केटीहरूलाई पनि फाँसीको सजाय हुनुपर्छ नेपालमा। मलाई जेल हाल्नु भोलि गृहमन्त्रीको नाममा भोलि अर्कै केटीले हालिदिएपछि मुद्दा, त्यो गृहमन्त्री जेल जान्छ। एउटा स्ट्याटस हाल्दैमा जेल हालिदिने मान्छेलाई, तर एउटा मुद्दा दर्ता नभइकन एउटा केटीले स्ट्याटस हाल्यो भन्दैमा जेल हालिदिने। सुदन गुरुङ आउनुहोस्, बालेन शाह आउनुहोस् बहस गर्न मलाई। बालेन पनि हिजो म जस्तै हामी जस्तै कलाकार हो। तपाईँहरूको क्षमता छ भने बलात्कारीहरूलाई जेल हाल्नुहोस्, यसको पाप लाग्छ, अपराध लाग्छ सरकारलाई। सम्बन्ध राख्या भए राखेकै दिन मुद्दा हाल्नु पर्थ्यो नि। के हुनुपर्छ, बले अहिले तुरुन्त छुट्नुपर्छ जेलबाट। सिंहदरबारभित्र छिर्छु म एक्लै त्यो बलेको फोटो लगेर। गृहमन्त्रीको नाममा भोलि अर्कै केटीले हालिदिएपछि मुद्दा, त्यो गृहमन्त्री जेल जान्छ। एउटा स्ट्याटस हाल्दैमा जेल हालिदिने मान्छेलाई।
अमेरिकामा गएर काण्ड मचाएर आए बलेले।
ए बलेले काण्ड मचाए जस्तो लाग्छ तपाईँलाई? त्यस्तै स्ट्याटस 20वटा तपाईँहरूको अरूहरूको नाममा हाल्छु म। गृहमन्त्रीको नाममा भोलि अर्कै केटीले हालिदिएपछि मुद्दा, त्यो गृहमन्त्री जेल जान्छ। एउटा स्ट्याटस हाल्दैमा जेल हालिदिने मान्छेलाई कुनै स्वार्थ लुक्या होला त्यो केटीको आत्मीयता त्यो छातीभित्र, त्यो स्वार्थ पूर्ति भएन, अन्तिममा आएर अहिले एउटा स्ट्याटसकै भरमा उसलाई जेल थुनिदिने।
तपाईँले यो घटनाको विषयमा
म 10वटा स्ट्याटस हालिदिन्छु, एउटा केटीलाई जेल हाल्छ कसैले? अचम्म लाग्ने कुरा गर्नुहुन्छ तपाईँ।
तस्बिर पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेका छन्, तपाईँ बचाउन खोज्दै हुनुहुन्छ।
तस्बिर त फोटाहरू एक आपसमा छ।
तपाईँ
मैले बचाउन खोजे होइन, मैले न्याय खोजे हो। न्याय खोज्ने सरकार चाहियो हामीलाई। स्ट्याटसमा एउटा केटीले फोटो खिच्दैमा फोटो हाल्दाखेरि मन मिलेपछि हाहाकार, मन नमिले बलात्कार, त्यही हो न्याय। यही हो दिइरहेको अहिले पछिल्लो सरकारले। जाले गरेको छु,
के के चाहिँ भयो जस्तो तपाईँलाई लाग्छ ल आज भनिदिनु।
पुरा खोतल्या छु। यो के भएको छ, प्रतिस्रोत टाइपको भएको छ। उसले कुनै न कुनै स्वार्थमा उसले मन मिलेको चिज पाएन, अहिले आएर बेकारमा एउटा कलाकारलाई फसाइरहेछ। मलाई त्यही लाग्दैछ। जसले जे भनुन्, मलाई जेल हाल्नुन् भोलि, मलाई पनि भोलि 10वटा केटीहरूले स्ट्याटस हाल्न सक्छन्, म जेल जान्छु। म पनि एउटा कमेडियन हो। बले त छोडिदिनुहोस्, हरेक नेपालका निर्दोष नागरिकको लागि आवाज खोलेर बोल्ने चाहन्छु, सक्छु, बोल्ने पनि हो, छोड्दैन पनि। जहाँ गल्ती देख्छु त्यहाँ नयनमा नयन जुदाएर सरकारलाई, बालेनलाई पनि हाम्रो सपोर्ट छ, तर राष्ट्रिय राजनीति गर्ने राष्ट्रिय योद्धाहरूलाई राष्ट्रको बारेमा सही काम गर्नुहोस्, हाम्रो सपोर्ट छ, सलाम छ, सम्मान छ। तर एउटा मुद्दा दर्ता नभइकन एउटा केटीले स्ट्याटस हाल्यो भन्दैमा जेल हालिदिने, थुनिदिने कलाकारलाई। सुदन पनि हिजोका दिनमा कलाकारको म्युजिसियन बजाउनेवाला, ट्युनिङ मिलाउनेवाला मान्छे हो। बालेन पनि हिजो म जस्तै हामी जस्तै कलाकार हो, स्टुडियोमा गीत गाउने। आज आएर आफ्नै कलाकारहरूलाई यसरी प्रतिस्रोत टाइपको भावना जुन देखाइराख्नु भएको छ नि, यसको पाप लाग्छ, अपराध लाग्छ सरकारलाई।
कलाकारको काम के हो खासमा?
गम्भीर भएर बुझ्नु, कलाकारको काम
कला देखाउने हो कि अरूको छोरीहरू बिगार्दै हिँड्ने हो? तपाईँहरूको के हो पेसा, के हो?
गीत गाउने, गीत बनाउने, लेख्ने, गाउने, हरेक कलाकारको त्यही हो पेसा। स्ट्याटस लेख्दैमा खै पल्सा बाहिर छ, अहिले त्यसलाई मुद्दा हाल्ने मान्छे जेल छ, त्यसलाई डेढ वर्ष कैद गरेको खै अहिले त सबै पायो नि उसले। अनि सन्दीप लामिछाने एउटा खेलाडी, राष्ट्रिय नेतृत्व बनाइसकेका राष्ट्रको लागि जन्मेका कुनै योद्धाहरूलाई गुमाउने जुन प्रयास गर्छन् यो केटीहरू, नारीहरूले, तिनीहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु। त्रुटि नगरिकन जेल जाँदैछन् भने तपाईँ हामी सबै नेपालीहरूले अवश्य पनि एक दिन जानु पर्ला जस्तो लाग्दैछ मलाई।
अब उहाँहरूको सम्बन्ध पनि यसो हेर्ने हो भने एक वर्ष पुरानो रहेछ। एक वर्षपछि चाहिँ त्यो स्ट्याटस किन आयो?
ठिक छ त, 20 वर्ष पुरानो भए के भयो, 20 वर्ष पुरानो भए के भयो, त्यसले मुद्दा दर्ता नगरिकन जेल हाल्नुको लागि कुन सरकार हो यो?
बलेले उहाँसँग सम्पर्क गरेकै छैनन् भनेर तपाईँ ठोकुवा गरेर भन्न सक्नुहुन्छ होला?
अहिलेको लागि त भन्न सक्छु, जब ऊ केटीले मुद्दा नै हालेको छैन, एउटा स्ट्याटस हालेको भरमा त्यसलाई जेल हाल्या हो भने म भन्न सक्छु। मुद्दा त दर्ता हुनु पर्यो नि अदालतमा।
सम्बन्धै नराखेको भनेर भन्न सक्नुहुन्छ तपाईँले?
सम्बन्ध नराखेको भनेर म तोकेर भन्न सक्दैन। सम्बन्ध राख्या भए राखेकै दिन मुद्दा हाल्नु पर्थ्यो नि। 365 दिन पछि पहिला कहाँ थियो त्यो मान्छे,
डरले नहालेको होला, केही थियो होला नि त्यसमा पनि।
अहिले कसको भरले हाल्यो त? अनि
नारी सुरक्षित छैनन् भनिन्छ यो देशमा।
यो देशमा नारी सुरक्षित छैनन् त त्यो भागीरथी काण्डले थाहा छ, निर्मला हत्याकाण्डले थाहा छ नि नारी सुरक्षित छन् कि छैनन् भन्ने। जुन बलात्कृत भएकी नारी हुन्, 18 वर्ष नपुग्दै बलात्कार गरेर जसलाई जङ्गलमा मारेर लासका छिन्ना विछिन्न भएर मैदानमा लिएका मुद्दाहरूलाई पत्ता लगाउन सक्ने, अनि एउटा स्ट्याटसको भरमा एउटा केटालाई जेलमा थुनिदिने।
अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब के हुनुपर्छ, बले अहिले तुरुन्त छुट्नुपर्छ जेलबाट, अनि त्यो केटीले मुद्दा जाहेर गर्नुपर्छ, त्यस पछाडि त्यसको छानबिन हुनुपर्छ, अनि मात्रै त्यो जेल यदि त्रुटि छ भने त्यो जेल जान्छ, होइन भने त्यो केटीलाई 10 होइन 20 वर्ष जेल हाल्नुपर्छ। केटीहरूलाई पनि फाँसीको सजाय हुनुपर्छ नेपालमा यस्ता त्रुटि गर्नेहरूलाई।
कलाकार हुँ भन्दैमा एउटा दोषी कलाकारलाई तपाईँहरूले बचाउ गर्न खोज्ने, ए यो तपाईँहरूको कलाकारिता?
कुन कलाकार दोषी देख्दै हुनुहुन्छ तपाईँले?
तपाईँले भन्नुभयो नि अहिले छुट्नुपर्छ भनेर।
कुन कलाकारलाई दोषी देख्नुभयो? तपाईँ बढी नबोल्नुहोस् है, म भन्दैछु, भोलि पत्रकारलाई पनि त्यस्तै गर्न सक्छन्।
दोषी निर्दोष भएपछि
ए नेताहरू दोष भए पनि उनीहरू निर्दोष हुने, अनि कलाकार मात्रै बिना के राजनीति गर्दैमा छोडिदिने?
राजनीति आफै
महेश बस्नेत निर्दोष हो? एन महर निर्दोष हो?
महेश बस्नेतलाई कुन आधारमा तपाईँले दोषी देख्नुभयो?
पाठकले के भन्दैछ त्यहाँ?
त्यो केटीले के भन्दैछ अमेरिकाबाट?
अमेरिकाबाट एउटा स्ट्याटस हालेको छ, पाठकले त मुद्दा ठोक्या छ नि अदालतमा, दर्ता नम्बर भन्नु पऱ्यो भने बताइदिन्छु।
महेश बस्नेत चाहिँ तपाईँको नजरमा दोषी हुन् त्यसो भए?
नै होइनन्, उनी मुद्दा हाल्दाखेरि पनि उनलाई समाउन नसक्ने कालो सरकार, अनि अहिले एउटा कलाकारलाई एउटा स्ट्याटसको भरमा जेल थुन्ने।
जुन तरिकाले अमेरिकाबाट फसाउन खोजियो त्यसै गरी शोभा पाठकले पनि फसाउन खोजेको भनिएको छ क्या।
त्यसो खोजेको भए जसरी बालेको अहिले छानबिन हुँदैछ त्यसलाई जेल थुनेको छ।
अदालत
खै महेश बस्नेतलाई एक दिन हतकडी लगाएको?
शोभा पाठकको मुद्दा किन अदालतले खारेज गर्छ अनि किन गर्छ? कानुन छैन यो देशमा, अदालत बिकेको हो भन्न खोज्नु भएको तपाईँले?
तपाईँलाई कानुन जस्तो लाग्छ यो देशमा? एउटा स्ट्याटस हाल्दैखेरि मान्छे जेल थुनिदिने? तपाईँको बारेमा म हाल्छु, एउटा केटीको बारेमा हाल्छु, एउटा केटीले मलाई बलात्कार गर्यो भनेर म जेल जान्छु अहिले?
5 दिनको लागि अनुसन्धान मात्रै भनिरहेको छ त्यसलाई पनि।
हेरौँ न अब तपाईँ अब एउटा कुरा, यति कुरा ध्यान दिनुहोस्, बलात्कारी भनेर प्रमाणित नभइकन तपाईँहरू बोल्न पाउनुहुन्न।
उसलाई त थाहा छ नि त।
केटीलाई मलाई पनि थाहा छ नि, शोभा पाठकलाई पनि थाहा छ नि, रश्मिला धामीलाई पनि थाहा छ नि।
बलेको कुरा गरौँ न आज, अर्काको कुरा किन गर्ने?
अर्काको किन नगर्ने? राजनीतिक नेतृत्व त कुरै नगर्ने अनि कलाकारको मात्रै कुरा गर्ने?
तपाईँ कलाकार भएर कलाकारहरूको कुरा गर्नु न, पल्सा
कलाकारको गरिरहेको छु, पल्साको पनि गरिरहेको छु त। जेल बसेपछि खै समीक्षा अधिकारीलाई जेल हाले अहिले त्यतिकै 1.5 वर्ष बस्यो।
अनि अमेरिका गएर बलात्कार गर्ने त बलेले
अमेरिका बलात्कार गर्नको लागि मान्छे जान्छ त कोही? नचाहिने कुरा, अचम्मको कुरा गर्नुहुन्छ।
त्यहाँ गएको बेलामा
मन मिल्दाखेरि मिलाउने, पछि गएर स्ट्याटस लेख्ने। ल ठिक छ, उसले स्ट्याटस लेख्नु स्वाभाविक थियो, तर यहाँ थुन्ने प्रहरीलाई चुनौती दिन चाहन्छु, तपाईँले वर्दी लाउँदाखेरि कुन कसम खाएर वर्दी लाउनु भएको थियो, त्यो वर्दीको कर्जा तिर्नुहोस् नेपाल प्रहरीहरू। ठिक छ, आउनुहोस्, सुदन गुरुङ आउनुहोस्, बालेन शाह आउनुहोस् बहस गर्न, मलाई पनि मुद्दा हाल्नुहोस्, म तयार छु। तर यस्तो अनौठा कुराहरूमा राष्ट्र र राज्यलाई नपुर्याउनुहोस्। तपाईँहरूको क्षमता छ भने बलात्कारीहरूलाई जेल हाल्नुहोस्, निर्मला पन्तको हत्याराहरूलाई जेल हाल्नुहोस्, भागीरथी भट्टको हत्यारालाई जेल हाल्नुहोस्, सुर्खेतमा एनिसाको हत्यारालाई जेल हाल्नुहोस्। अनि हामी जनताहरूले प्रत्येकले सलाम ठोक्नेछन्, प्रत्येकले मत हालेको तपाईँलाई मान्यता पूर्ति गर्नेछन्। कालापानी, लिपुलेख, लिम्पिया धुराका एजेन्डाहरू मैदानमा ल्याउनुहोस्, विश्वसँग लड्ने तागत बनाउनुहोस्। तर एउटा केटीको स्ट्याटसको भरमा एउटा राष्ट्र परिवर्तन गर्ने, समाज परिवर्तनको सम्भाग एउटा कलाकारलाई जेल हाल्ने अधिकार कुनै प्रशासनलाई छैन।
अरू गर्नुहोस्, कलाकारले बलात्कार गर्यो भने कारवाही र पक्राउ नगर्नुहोस्, तपाईँको एउटा माग।
मेरो माग त्यो होइन। बलात्कार गरेकै हो, यदि बलात्कारी नै हो, दोषी नै हो भने हाल्नुहोस्, तर एक वर्ष पहिला त्यसले मुद्दा हाल्नु पर्थ्यो, एक वर्ष पहिला त्यसले स्ट्याटस हाल्नु पर्थ्यो। अहिले त बले यहाँ चलचित्र खेल्दै थियो नि, त्योभन्दा पहिला त्यो स्ट्याटस कहाँ थियो त्यसको? कानुनका तराजुहरू सबैका फरक होलान्, तर कानुन एउटै हो। खालि त्यत्तिकै केही नगरिकन पनि बलात्कारको मुद्दा हालिदिने, त्यो मुद्दा हाल्या हो, त्यो मुद्दा हाल्या हो, कुन अदालतमा त्यसको मुद्दा जारी भएको छ र कुन अदालतको प्रहरीले त्यसलाई समात्छ थाहा छ तपाईँलाई?
गल्ती गर्यो भने हाल्ने। सामाजिक सञ्जालमा देख्नुभयो नि, कलाकारहरू
सञ्जालमा फेसबुक स्ट्याटसको भरमा थुनिदिने, हतगडी हाल्ने, केपी ओलीलाई खै हतगडी हाल्या, रमेश लेखकलाई खै हतगडी हाल्या, कलाकारलाई हतगडी हाल्ने, उनीहरूलाई चाहिँ हस्पिटलको बेडमा मस्त सुताउने अनि मुद्दा पनि फिर्ता ल्याउन लाउने, उनीहरूलाई खै हतगडी हाल्या, महेश बस्नेतलाई खै थुनिया, एनमेयरलाई खै थुनिया, हत्याराहरू खै बलात्कार गरेर हत्या गर्नेहरू बाहिर बस्ने अनि कलाकारलाई थुन्ने।
सबभन्दा बढी कलाकारको केटीको पक्षमा छ।
कलाकारहरू पनि याद गर्नुहोस् साथीहरू, भोलि तपाईँहरूमा पनि यो समस्या आउन सक्छ, याद गर्नुहोला। गम्भीर भएर कलाकार समाज जति पनि छन्, चलचित्र विकास जुन पनि बोलिराख्नु भएको छ, तपाईँहरू कलाकारको विरोध कलाकारले कहिले नगर्नुहोस्। कलाकारहरूमा एकता हुनु आवश्यक छ। भोलि सबैलाई यस्ता समस्या अवश्य पर्ने हुन्, पक्कै पनि थाहा छ। खालि प्रतिस्रोतको आधारमा आफ्नो माग पूर्ति नभइकन कुनै पनि कलाकारले कलाकारलाई, त्यो पनि कलाकार हो नि, कलाकारले कलाकारलाई यसरी स्टाटसको भरमा थुनेको आधारमा कुन कलाकार माइतीघर मण्डलमा म एक्लै जान्छु, भोलि जान्छु, भोलि मेरो आन्दोलन भोलि एक्लै माइतीघर होइन सिंहदरबारभित्र छिर्छु म एक्लै, त्यो बलेको फोटो लगेर।
तपाईँ माइतीघर मण्डलामा एक्लै आन्दोलन गर्नुहुन्छ त्यसो भए।